बझाङको सदरमुकाम चैनपुरमा रहेको बाल मन्दिर निम्न माध्यमिक विद्यालयमा कक्षा कोठाको अभावमा विद्यार्थीहरू आकाशमुनि खुल्ला चौर र रुखको छहारीमा बहुकक्षा शिक्षण गर्न बाध्य छन्। नेपाल सरकारले विद्यालय जाने उमेर समूहका बालबालिकालाई भर्ना अभियान सञ्चालन गरिरहेको छ, तर विद्यालयमा भएका विद्यार्थीहरू भने यस्तो अवस्थामा शिक्षा लिन बाध्य छन्। कक्षा कोठाको अभावमा विद्यार्थीहरूको पठन पाठन निरन्तर प्रभावित भइरहेको छ। विद्यालयमा कक्षा कोठादेखि खानेपानी लगायत धेरै समस्या भएको विद्यार्थीहरूको गुनासो छ।
हुनु परेको छ। यहाँ विभिन्न किसिमका समस्याहरू आइपर्छन्, तर कुनै सरकारवालाले पनि हेर्न सकेको छैन। यो विद्यालयमा न त बस्नलाई क्लास छ, न त खेल्नलाई खेल मैदान छ, न त खानलाई पानी छ भने।
भाइ बहिनीहरू बस्नुको लागि क्लास नभएर बाहिर खुल्ला चौरमा बसेछ। हामी कुनै क्रियाकलाप कार्यक्रम गर्दा पनि हामीहरू चौर नभए चौर छैन।
विद्यालयमा भएका समस्याहरूको बारेमा सरोकारवालाहरूलाई सूचित गरिए पनि समाधानका लागि कुनै पहल नभएको विद्यालयका शिक्षकको भनाइ छ।
धेरै पत्रहरू लेखियो, धेरै चिठीहरू लेखियो सरकारवालासँग, तर कसैले पनि वास्ता गरेनन्। यो वास्ता नगर्नुको बावजुद अहिले स्कुलको यस्तो दशा भइरहेको छ। यहाँ कम्तीमा पनि 400 एबभ 400 जना जति विद्यार्थी छन्। 400 जना विद्यार्थीलाई बस्न ठाउँ त छँदै छैन।
2038 सालमा स्थापना भएको यो विद्यालयमा नर्सरीदेखि कक्षा 8 सम्म पढाइन्छ। यस विद्यालयमा भवनको अभावले कक्षा कोठा त अपर्याप्त छ नै, भएको भवन पनि भूकम्पीय जोखिमयुक्त भएको विद्यालयका प्रधानाध्यापकले बताउनुभयो।
पर्याप्त छ। पुरानो भवन पनि हो। यो केवल रङ्गरोगनले सिँगारिएको भए तापनि यो बिना पिल्लरको एकदमै भूकम्प मापन खालको भवन छैन। यो भोलि भूकम्प आइहाल्यो भने यहाँ ठुलो जोखिम हुन सक्ने अवस्था छ।
बझाङ सदरमुकामकै विद्यालयको अवस्था नाजुक छ भने जिल्लाका अन्य स्थानका विद्यालयहरूको अवस्था सहजै अनुमान लगाउन सकिन्छ। यस्तो अवस्थामा पठन पाठन गर्दा विद्यार्थीहरूले प्रभावकारी शिक्षा प्राप्त गर्नेमा प्रश्न उठ्न सक्छ। त्यसैले विद्यालयमा भएका समस्या समाधानका लागि सम्बन्धित निकायको ध्यान जान जरुरी छ। बझाङबाट ललित सिंहको रिपोर्ट।